नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत नेपाल क्रिकेट संघ क्यानले 35 देखि 40 करोडसम्मको आम्दानी गर्ने अनुमान नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा गर्नुभएको छ। यसको बारेमा अपडेट रहनेछ। नेपाली फ्यान्सहरूको लागि एउटा ऐतिहासिक दिन, नेपाली क्रिकेटकै लागि र नेपालकै लागि पनि एउटा ऐतिहासिक दिनको सिर्जना भएको छ। फ्लड लाइट जडान फाइनल भएको छ, झलमल्ल बनेको छ टियु क्रिकेट ग्राउन्ड। यस्तो लागेको छ कि टियु क्रिकेट मैदान नभएर विदेशी स्टेडियम जस्तो देखिएको छ। दर्शक महानुभावहरू, लाइट झलमल्ल हुँदा यो टियु क्रिकेट ग्राउन्ड हो र भन्ने जस्तो पनि भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा पनि अपडेट रहनेछ र अब एक महिनासम्म यसै गरी नै टियु क्रिकेट ग्राउन्डमा लाइट झलमल्ल बल्ने भएको छ भने पारस खड्काले आग्रह गरेका छन् नेपाल प्रिमियर लिग एनपीएललाई सफल बनाउनको लागि। उनको आग्रहको बारेमा चर्चा गर्नेछौँ भने एनपीएलको लागि फ्लड लाइटको ब्याकअप कस्तो छ त, पारस खड्काले के भन्छन्, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ र एनपीएल सम्बन्धी सम्पूर्ण पछिल्लो अपडेटहरूको बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र एक लाइक गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कालाई धेरैजनाले प्रश्न गरेका थिए एनपीएलका लागि फ्लड लाइटको राम्रो ब्याकअप छ कि छैन, तर उनले यसको बारेमा पनि जवाब दिएका छन्। दर्शकवृन्द, नेपाली खेलकुदको सबैभन्दा ठूलो franchise league Nepal Premier League NPL को आयोजना हुन अब 2 दिन मात्रै बाँकी रहेको छ। 2 दिन अगाडि नै सम्पूर्ण तयारीहरू पूरा भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यो नेपाली सम्पूर्ण समर्थकहरूको लागि खुसीको खबर पनि रहेको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै 24 दिनसम्म सञ्चालन हुने एनपीएलको दोस्रो संस्करणको तयारी पूरा भएको जानकारी गराएको थियो। 8वटा शहरहरूमा केन्द्रित फ्रेन्चाइज टोलीले कुल 32 खेलहरू खेल्नेछन्। दर्शकवृन्द, क्यानका सचिव पारस खड्काले पहिलोपल्ट ऐतिहासिक रूपमा डे नाइट क्रिकेट गर्न लागेको उल्लेख गर्दै यस आयोजनाका लागि पछिल्लो 6 महिनादेखि क्यानले तयारी गरेको पनि बताएका छन्। फ्लड लाइटमा खेलाउनको लागि तपाईहरुको मेन पावर र ब्याकअप कस्तो छ भन्ने प्रश्नमा चाहिँ उनले भन्छन्, राम्रो मेन पावर र ब्याकअप पनि हामी तयार गरिरहेका छौँ। फ्लड लाइटमा खेलाउन लागिसकेपछि मेन पावर पनि चाहिने हुँदा त्यसको ब्याकअपको लागि हामीले राम्रोसँग तयारी गरेका छौँ उनले भनेका छन्। यो खेल मात्र नभएर एउटा उद्योग बन्ने क्रममा रहेको क्यानका सचिव पारस खड्काको विश्वास पनि छ। यद्यपि यसमा आफूहरू धेरै उत्साहित नहुने उल्लेख पनि उनले गरेका छन्। पहिलो दिनको खेलका लागि टिकट सोल्ड आउट भइसकेकाले गर्दाखेरि पनि उनले पहिलो संस्करणमा जस्तो टिकट काटेका बाहेक अन्य व्यक्तित्वहरू नआइदिन आग्रह समेत गरेका छन्। उनले दोस्रो संस्करणका लागि सकेसम्म राम्रो माहौल सिर्जना गर्ने प्रयास गरिएको दावी गरेका छन्। मैदान जतिसक्दो राम्रो बनाउने प्रयास गरिरहेको उल्लेख समेत उनले गरेका छन्। पारस खड्काको नेतृत्वमा रहेको नेपाल प्रिमियर लिगको गभर्निङ काउन्सिलमा 3 सदस्य रहेका छन्। दोस्रो संस्करणमा पनि पहिलो संस्करणमा जस्तै शीर्ष 3 स्थानमा रहने टोलीहरूले क्रमशः 1 करोड 10 लाख, 51 लाख र 25 लाख रुपियाँ पाउने भएका छन्। तर यसमा विधागत पुरस्कारबारे भने क्यानले अहिलेसम्म सार्वजनिक गरेको छैन। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट स्टेडियममा साबिक विजेता जनकपुर बोल्स र काठमाडौँ गोर्खाबीच उद्घाटन खेलमा प्रतिस्पर्धा भएसँगै एनपीएलको दोस्रो संस्करण पनि सुरु हुनेछ। दर्शक महानुभावहरू, टियु स्टेडियममा 6वटै फ्लड लाइटहरू बालेर परीक्षण भएको छ। हिजो रातिसम्म यसको परीक्षण भएको थियो र यो सफल पनि भएको बताइएको छ र यो नेपाली समर्थकहरूको लागि धेरै नै खुसीको खबर रहेको छ। शनिबार रंगशालामा पहिलोपटक 6वटै फ्लड लाइटका बत्तीहरू बालिएको थियो र 6वटै बत्ती बाल्दा त्रिवी मैदान एकदमै उज्यालो अनि आकर्षक पनि देखिएको थियो। दर्शक महानुभावहरू, यस्तो लागेको थियो कि यो मैदान नेपालको नभएर कुनै विदेशी मुलुकको स्टेडियम जस्तो लागिरहेको थियो। युरोप कन्ट्रीहरू जस्तै न्युजिल्यान्डको पनि यस्तै खालको मैदान रहेको छ, त्यस्तो खालको देखिएको थियो र यो देख्दाखेरि सारा समर्थकहरू खुसी पनि भएका छन्। आसन्न Nepal Premier League NPL cricket flood लाइटमा खेलाउनको लागि पूर्ण रूपले अब तयार भएको छ। यो नेपाल क्रिकेट संघ क्यानको, नेपाल सरकारको पनि सफलता मान्न सकिन्छ। फ्लड लाइट बालेर त्रिवी क्रिकेट स्टेडियममा खेल हुन लागेको यो पहिलो पटक हो र यो इतिहास पनि बनेको छ नेपालको सन्दर्भमा भन्नुपर्दा। अब डे नाइट क्रिकेट हुने भइसकेपछि सम्पूर्ण नेपाली समर्थकहरू पनि खुसी छन्। एनपीएलको दोस्रो संस्करण दर्शक महानुभावहरू यही मङ्सिर 1 गतेबाट सुरु हुन लागिरहेको छ। यो एउटा ठूलो पर्वको रूपमा क्रिकेट प्रेमीहरूले लिइरहेका छन् र अब सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ र नेपाल क्रिकेट संघ क्यानले पछिल्लो समयमा कति आम्दानी गर्न सक्छ भनेर अनुमान पनि लगाएको छ। धेरैजनाले नेपाल क्रिकेट संघ क्यानले एनपीएल सिजन 2 मा कतिसम्म कमाउन सक्छ र कतिसम्म आम्दानी गर्न सक्छ, कतिसम्म रकमहरू उठ्न सक्छन् एडभर्टाइजिङबाट, र यस बारेमा पनि धेरैजनाले सवाल गरिरहनु भएको थियो। अन्तत नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल हुनुभन्दा अगाडि नै अनुमान सबैको लागि सार्वजनिक गरिदिएको छ। दर्शक महानुभावहरू, एनपीएल सिजन 2 मा 35 करोड भन्दा बढी रकम उठ्ने अनुमान गरेको छ। 35 देखि 40 करोडसम्म रकम उठ्न सक्ने अनुमान नेपाल क्रिकेट संघ क्यानले गरेको छ। यो नेपाली समर्थकहरूको लागि ठूलो खुसीको खबर रहेको छ, किन भन्दा नेपाल क्रिकेट संघ क्यानले यति रकम आर्जन गरेको खण्डमा चाहिँ नेपाली क्रिकेट विकास छिटै नै हुनेछ।
यानि कि नेपालको क्रिकेट छिटो नै ग्रो गर्न सक्नेछ भन्ने चाहिँ लाग्छ। नेपालको घरेलु क्रिकेटलाई अझै माथि उठाउनको लागि यस रकमले थप सहयोग त अवश्य पनि पुग्नेछ। त्यो कारणले गर्दाखेरि पनि यसमा हामी समर्थकहरू खुसी हुनुपर्ने समय पनि आइसकेको छ। नेपाल क्रिकेट संघ क्यानले सिजन 2 मा स्पोन्सर टिम टिकटहरूबाट कुल 35 करोड भन्दा बढी रकम उठ्ने अनुमान गरेको दर्शकवृन्द। स्पोन्सरबाट 15 करोड 30 लाख र 8 टिमहरूबाट 9 करोड उठ्ने क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन् भने टिकटबाट भने 8 देखि 12 करोडसम्म उठ्ने खड्काले जानकारी गराएका थिए। ओटीटी प्लेटफर्मबाट 5 करोड 30 लाख कटाएर बाँकी रकमको 71% क्यानले पाउनेछ। दर्शक महानुभावहरू, यो जानकारी नेपाल क्रिकेट संघ क्यानले पहिल्यै गराइसकेको छ। योभन्दा धेरै रकम पनि उठ्न सक्छ। अझै पनि अहिले नेपालका सानातिना कम्पनीहरूले र एपहरू लगायत विभिन्न मार्केटिङमा अब्बल व्यक्तित्वहरू पनि नेपाल प्रिमियर लिग एनपीएललाई सपोर्ट गर्नको लागि अगाडि आएका छन्। यो भनेको गुड साइन हो नेपाल क्रिकेटको लागि र भविष्यमा नेपाल क्रिकेटको भविष्य अझै पनि उज्जवल छ भन्ने चाहिँ प्रमाण यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएललाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र नेपाल प्रिमियर लिग अब त आइ नै सक्यो र यसमा चाहिँ धेरै फ्रेन्चाइजी टोलीहरूले विदेशी खेलाडीहरू पनि भित्राइरहेका छन् र विभिन्न चर्चित विदेशी खेलाडीहरू एनपीएल खेल्नको लागि आइरहेका छन्। आफ्नो पहिलो रोजाइमा नै एनपीएल पारेको र नेपाल निकै नै सुन्दर देश भनेर विभिन्न ठूला स्टार खेलाडीहरूले पनि एनपीएल खेल्ने भएका छन् र आइ पनि रहेका छन्। यसले चाहिँ नेपाल प्रिमियर लिग एनपीएलको चर्चा विश्वभरि नै भइरहेको छ र नेपाल प्रिमियर लिग एनपीएललाई सफल बनाउनको लागि सबै व्यक्तित्वहरू लागि पनि परिरहेका छन्। र नेपाल क्रिकेट संघ क्यानले के आग्रह गरेको छ भन्दाखेरि अलिकति सेक्युरिटी इस्युलाई लिएर चाहिँ आग्रह गरेको छ र टिकट पाएकाहरूलाई मात्रै मैदान आउनको लागि आग्रह गरेको छ भने टिकट नपाएकाहरूले घरमै बसेर टेलिभिजनमा अर्थात् एप मार्फत म्याच हेर्नको लागि आग्रह गरेका छन्। किन भन्दा 24 घण्टा पनि नबित्दै पहिलो म्याचको टिकट सोल्ड आउट भइसकेको थियो। त्यो कारणले गर्दाखेरि क्यानले धेरै नै आग्रह गरेको छ। यो हामी सबैले बुझ्नु पनि जरुरी छ, किन भन्दाखेरि मैदानमा गएर हुलदङ्गा गर्ने होइन, लडाइँ झगडा गर्ने यसले गर्दाखेरि चाहिँ विदेशी पाहुनाहरूको लागि केही कन्सर्न हुन सक्छ होइन। त्यो कारणले गर्दाखेरि पनि क्यानले आग्रह गरेको छ। यो पहिलो, दोस्रो र तेस्रो सिजनहरूलाई राम्रोसँग भव्यताको साथ सफल बनायो भने त अर्को अर्को सिजनहरूमा चाहिँ आइसिसीले पनि पूर्ण रूपमा छुट दिनेछ, विदेशी खेलाडीहरूले पनि नेपाल आउनको लागि हिचकिचाउने छैनन् भन्ने कुराहरू पनि हो। त्यो कारणले गर्दाखेरि पनि केही राम्रो गर्दै यो सिजनलाई पनि भव्य र सभ्य बनाउँदै सफल पार्नुपर्छ। हामी सबैको यो दायित्व रहन्छ, क्यानको मात्रै होइन। यो कारणले गर्दा मैले पनि आग्रह गर्न चाहन्छु। र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एउटा कुरा भनेका थिए, अहिले तपाईँहरूले नेपालमा आन्दोलन गर्दै हुनुहुन्छ, काठमाडौँभित्र विभिन्न प्रोटेस्टका कार्यहरू गर्नको लागि योजना बनाउँदै हुनुहुन्छ भने कृपया एनपीएल हुँदासम्म चाहिँ त्यो कार्य नगरिदिनु होला, यदि गर्नुहुन्छ भने काठमाडौँ बाहिर गएर गर्नुहोला भनेर पनि भनेका थिए। यो असाध्यै राम्रो कुरा पनि उनले भनेका छन्। काठमाडौँ बाहिर मात्रै गएर नभएर देश बाहिर गएर गर्नुहोला भन्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपालभरि त एनपीएलको रौनक बढिरहेको छ, नेपालभरि नै जहाँ भए पनि घटना भयो भने विदेशी पाहुनाहरूलाई अवश्य पनि त्यसलाई इफेक्ट गर्छ, असर पर्छ नै। त्यो कारणले गर्दा अहिले कुनै त्यस्तो खालको क्रियाकलाप चाहिँ नगर्नको लागि सबैलाई चाहिँ मैले आग्रह पनि यहाँबाट गर्न चाहन्छु। तपाईँले के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। यसमा कोही व्यक्तित्वहरूले चाहिँ केही गतिविधि गर्दैछन्, आन्दोलनका कार्यक्रमहरू तयार गर्दैछन्, योजना बनाउँदैछन् भन्ने कुरा थाहा पाएर नै पारस खड्काले यो आग्रह गरेका हुन सक्छन्। केही समय अगाडि दुर्गा प्रसाईले चाहिँ आन्दोलनका कार्यक्रमहरू हामीले अगाडि गर्दैछौँ, एनपीएल रोक्नको लागि आग्रह र दबाव पनि दिएका थिए। एनपीएल कुनै पनि हालतमा अब रोकिँदैन, कुनै पनि व्यक्तित्वले भन्दैमा एनपीएल रोकिने अवस्था छैन, किन भन्दा तयारी पूरा भइसकेको छ, विदेशी खेलाडीहरू आइसकेका छन्, फ्रेन्चाइजी टोलीहरू र क्यानले पूर्ण रूपमा तयारी गरिरहेको बेलामा चाहिँ दुर्गा प्रसाई जस्तो व्यक्तिले एक्लै भनेर नेपाल प्रिमियर लिग एनपीएल रोकिने अवस्था चाहिँ छैन। त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ। दुर्गा प्रसाईले एनपीएल पछाडि सार्नको लागि आग्रह समेत गरेको भन्ने कुरा पनि आएको थियो र एनपीएल पछाडि गर्दा पनि हुन्छ, देश विषम परिस्थितिमा गइरहेको अवस्थामा चाहिँ हामीले आन्दोलन गर्नुपर्छ भन्ने जस्ता तर्कहरू पनि राखेको भन्ने कुरा बुझेको थियो। र यदि यो कुरा सत्य हो भने चाहिँ यदि दुर्गा प्रसाई लगायतका उनका समर्थकहरूले नेपाल प्रिमियर लिग एनपीएल हुँदै गर्दाखेरि आन्दोलनका कार्यक्रमहरू ल्याउँछन् भने नेपालका क्रिकेट समर्थकहरूले उनीहरूलाई छोड्नेवाला छैनन् पक्कै पनि। यो कुरा चाहिँ बुझ्दा हुन्छ जस्तो लाग्छ, किन भन्दा यो नेपालको नै खेल क्षेत्रमा सबैभन्दा ठूलो प्रतियोगिता पनि रहेको छ। यसलाई सफल बनाउनको लागि सम्पूर्ण समर्थकहरू लागि परेका छन् र यो एनपीएलको लागि यति धेरै प्रतीक्षामा रहेका छन् र अझै यसलाई पछाडि सारेर पहिला आन्दोलन गर्नुपर्छ भन्ने व्यक्तित्वहरू आउँछ भने नेपाली क्रिकेट समर्थकहरूले त्यस्तो व्यक्तिलाई छोड्ने छैनन् जस्तो मलाई लाग्छ। र पारस खड्काको आग्रह पनि सुन्नुपर्छ। पारस खड्का लगायत नेपाल क्रिकेट संघ क्यानले सही कुरा भनिरहेको छ र नेपाल प्रिमियर लिग यही समयमा नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ यसको विषयमा तल कमेन्ट गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को नयाँ भिडियोमा नयाँ सामग्रीसँगै हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।